Welcome back to my YouTube channel again, new day new vlog लिएर म सुजाता राई हजुरहरूको माझमा फेरि उपस्थित भइसकिसकेको छु। आशा छ हजुरहरू आरामै हुनुहुन्छ अनि म पनि एकदमै आरामै छु। सो अनि अब चाहिँ अघि नै मैले भ्लग चाहिँ एन्ड गरिसकेको थिएँ, तर पनि फेरि हामी चाहिँ अब एकाएक सबैजना परिवारहरू चाहिँ बाहिर जाने जस्तो कुरा भयो नि त। सो अब फेरि भ्लग नै कन्टिन्यू भ्लग गरौँ, अब सम्झनाको पलहरू कैदमा राखौँ भनेर चाहिँ सो यो भ्लग चाहिँ मैले फेरि स्टार्ट गरिसकेको छु सनफ्लावर। सो अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्ने त्यो चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर थाहा पाउनुहुनेछ। सो अब चाहिँ हामी को को जाँदैछौँ चाहिँ म हजुरहरूलाई देखाउँछु है त सनफ्लावर्स। तर कहाँ जाँदैछौँ चाहिँ भन्दैन मैले, हजुरहरूले चाहिँ भिडियोबाटै हेर्नुपर्ने हुन्छ है त। हेलो
हेलो।
हेलो।
अनि अहिले चाहिँ हामी तयार भइसकिसक्यौँ, हामी ब्ल्याक ब्ल्याकै पुरा उडेको।
Black black.
अनि मम्मीहरू चाहिँ रेडी हुँदै हुनुहुन्छ, आमा चाहिँ रेडी हुन भइसकिसक्यो। सो हजुरहरूलाई देखाउन पाइनँ, अहिले एकछिनमा सबैजना रेडी भइसकेपछि चाहिँ हामी हजुरहरूलाई देखाउनेछौँ सनफ्लावर्स। छ्या छ्या त किन भन्ने है, अब हस्पिटल दौडेको दौडेको छौँ बिहान बेलुकै। सो भेनालाई चाहिँ अलिक निन्द्रा लागिरहेको छ, मलाई पनि लागिरहेको छ, तर अब सुत्न मिलेन, अब सुत्ने टाइम पनि हुन लाग्यो। अहिले अब कति बज्यो अहिले? 6 बज्न 10 मिनट रहेछ। सो अब 8-9 बजी चाहिँ सुत्नुपर्ने हुन्छ सनफ्लावर्स। सो अहिले एकछिनमा भेटौँ है त। अब हामी चाहिँ को को जाँदैछौँ हजुरलाई देखाउँछु। सबैजना आमा,
थुन्दिनु भयो।
लट्ठी नबोक्ने आमा हुन्छ तर।
हात समातेर।
बाई। टिभी खै नि भएको त लालु पाते भन्दैछ, सबै निस्किसक्यो। हो चाहिँ लगाउनु।
मेरो कालो त नलाउनु।
हजुर थाहा छैन मलाई त पर्स।
त्यो एउटा
ड्याडी।
कताबाट जाने हो?
यता यता। दिदी भेना चाहिँ स्कुटरमा, मम्मी बाबाहरू बहिनीहरू चाहिँ ट्याक्सीमा हुनुहुन्छ। मम्मी ड्याडी आमा अनि नन्द मेरो। अनि हामी चाहिँ
त्यो पनि रेडी हुन्छ मम्मी।
मम्मी त एभ्री टाइम रेडी। आमालाई मनाउनु चाहिँ धेरै गाह्रो हुन्छ, जहिले पनि धेरै गाह्रो हुन्छ। अनि आमा आज फाइनली मान्नुभयो। अनि सेकेन्ड चाहिँ ड्याडी। आमा र ड्याडी चाहिँ खास चाँडै मान्नुहुन्न। मम्मी त चिल हो, जाऊँ भने जाउँ, नजाउँ भने नजाउँ। अब चाहिँ हामी जाउँ है त। कहाँ जाँदैछौँ अझै थाहा छैन हजुरहरूलाई, अहिले थाहा पाउनुहुनेछ। हजुर। अनि हामी चाहिँ यो ट्याक्सीको पछि पछि जानुपर्ने हुन्छ, किनभने हामीलाई पनि एक्ज्याक्ट लोकेसन चाहिँ थाहा छैन। योभन्दा पछाडि पनि जानु भएन, ए धेरै पछाडि पनि हुनु भएन, अनि धेरै अगाडि पनि हुनु भएन। यतिको डिस्टेन्स चाहिँ हुनुपर्छ हाम्रो चाहिँ। जाडो छ काठमाडौँमा, तर सबैजना जाने भएर होला एक्साइटेड भएर मजाले आइरहेको छ। जाडो त सबै है त।
कहाँ छ? यो बिटबाट
हामी त फलो गर्दै जाने हो।
सिधै होइन?
लेते।
भाटभटेनीतर्फ जाने।
होइन, ट्राफिक बिट आउनु बित्तिकै अलिकति अगाडि हो क्या।
यो ट्याक्सीलाई नै हामी फलो गर्ने हो।
रोडको हामी रोडको पछाडि आउँछ।
सो फाइनली हामी चाहिँ आइसकेको छौँ। दामी झिल्मिल 350 न न यहाँ छ।
छ खुजुरा।
ड्याडी।
मम्मी सुरुवाल
ल्याउनु भएको थिएन? समाउनु परिहाल्यो नि त।
350 कि 340?
350 हो। ठिक, कति लियो?
340 लियो।
हुन्छ।
राम्रो रहेछ यो दाइ।
हात समाउनु न, हात
हामी चाहिँ आइसकेको छौँ अब।
लोकल थकाली ए हिँड्नु न हिँड्नु।
दामी झिलिमिली रहेछ। कस्तो राम्रो के। धन्यवाद।
बिस्तारै हिँड्नु।
उस्तै।
नमस्ते नमस्ते।
नमस्ते।
कस्तो राम्रो रहेछ यो प्लान्ट। फ्रुटहरू पनि छ फ्रेस फ्रेस। कता साइडमा बस्ने?
आज त खाली रहेछ है।
हामी कहाँ आएका छौँ फाइनली थकाली खाना खान।
त्यहाँ खाउँ न।
हामी चाहिँ हराउने रहेछौँ।
हो, हामी म देखाएको छ।
मम्मी र म चाहिँ बल्ल देख्यो।
अलिक तन्किनु पर्ने त्यसमा।
हात धुनु त कति टाढा रहेछ हौ, पर रहेछ, यहाँ रहेछ।
अनि तिमी अनि अर्को बेर आउँछ, तिमीहरूलाई पनि देखाउने कि।
त्यो भिडियो बनाउनु अनि पछि अनि त्यो म्युजिक हाल्नु नि।
पिच मेलन
ए ल।
मोही चाहिँ उता आमा मोही।
खानु आमा शीतल हुन्छ अहिले धुलो।
हजुरको लेमोनेड,
अनि तपाईँलाई अहिले
यो कसो हो?
त्यो चाहिँ मेरो, यो चाहिँ पिच मेलन,
म लिन्छु।
त्यही
यो चाहिँ मेरो फ्रापे स्ट्रबेरीमा
किन छैन? खै म छैन।
छ त। आइसक्रिम चाहिँ सबै के अरे मेल्ट गरिदिएर
मिठो लागेछ अहिले त। तान्नु त फेरि मिठो काटी खाने
खै म ट्राई गर्छु।
खानु।
ए यो कस्तो रहेछ? यो स्ट्रबेरी त स्ट्रबेरी जस्तै छैन त है, कलर क्या।
मिठो हुन्छ, अझै तान्नु न एकछिन।
फ्रापे भनेपछि अनि कफी त हुन्छ नै।
त्यही भनेको आइसक्रिम हालेर एडिसनल दिने हो कि। यो त पिच टी नै जस्तो रहेछ, खासै डिफ्रेन्स छैन रहेछ मेलन है।
खानु न, कसलाई यो त्यो
हो, अलिकति झल्काउनु अनि खान्छु त्यही दामी।
तर अलिक धेरै जुस नखानु। हाम्रो चाहिँ अब खाना आइसकेको छ। वाउ, ए यहाँ त कस्तो मजाले बोलमै हो। भेज ढेँडो यता आमालाई, मटन ढेँडो यता। हात धुन जाने होला नि मम्मी। मटन खाना यतै हो, फिस यहाँ अनि चिकन चाहिँ यता है।
मटन खाने।
आमालाई त हेर्नु, आमा चम्चाले खाने अरे आमा।
ढेँडो कसरी चम्चाले खानुहुन्छ?
बोल बोल
हातले खाना आमा, आमा हात धोएर आउँछ।
त्यो हालिदिनु।
त्यही अलिकति धोइदिनु हुन्छ आमालाई।
घिउ आमा, घिउ हाल्ने।
सो अब चाहिँ फाइनल थापनमा हामी थकाली खाना खान आएको छौँ।
घिउ खानु।
सो फर्स्टमा चाहिँ हात धुन जानुपर्ने हुन्छ। अब हात धुन जाने होइन, फ्रेस फ्रेस फ्रुटहरू पनि। कस्तो दामी रहेछ यो पनि। हात धुम है त सनफ्लावर्स। एउटा हात धुन गाह्रो हुन्छ, अब दुइटा हात धुनुपर्छ।
चम्चाले खाने खानु, हातले खाने खानु अब।
सबै खाने।
ए।
ल है, सध्यारो भएको यो त।
लिप्प खानुपर्ने रहेछ।
हजुर।
हातैले खानु आमा।
जम जम जम।
म्याम, थपमा राइस लिनुहुन्छ कि ढेँडै लिनुहुन्छ?
हजुरहरू
एकैछिन है, हामी खामौँ पहिला।
भन्नु पर्ला नि त, ढेँडो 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 चाहिँ।
बनाउन पर्छ।
थप
अब थप्नु पर्छ पर्दैन ढेँडो?
धेरै खानु।
नभए खाना थप्नुहुन्छ है।
अब ढेँडो थप्नु पर्छ पर्दैन? पर्दैन।
पर्छ भने भन्नु।
थप्यो भने राइस थप्नु। त्यो ढेँडो नबनाउनु, थप्यो भने खाना थप्नु।
सो अब चाहिँ हामी खाना खान थाल्यौँ। हजुर, ए अँ गरिदिनु न ल अलिकति। Thank you. रमाइलो भयो?
रमाइलो भयो।
अझै खाने?
के?
ढेँडो पुग्यो आजलाई? मिठो ढेँडो मिठो
मिठो।
ड्याडीलाई?
ओके ओके,
ओके।
सब ठिक छ सब।
10मा कति? 10मा कति अङ्क?
10मा 10।
10मा 10। आमा?
के हो के?
10मा कति दिने नम्बर? के नम्बर अङ्क?
अन्त कति दिने नम्बर को नम्बर?
10 भन्नु न त।
दसैँ।
अँ, 10 अङ्क दिनुभएको छ। मम्मी भन्न आइहाल्छ। आमा र ड्याडीले। मिठो रहेछ खाना आज, मजाले थपेर खायौँ। फेरि आउनुपर्छ है। आउने कि नआउने फेरि पछि पछि?
आउने है।
टाढा त्यो जाम परेर नि सोह्रखुट्टेमा।
टाढा छैन, जाम परेर हो कि।
आउने है वर्षमा एकचोटि।
आउने है, खलैमा एकचोटि आउने है।
ल
वर्षको एकचोटि।
ल,
खलैमा एकचोटि आउने है।
महिनामा एकचोटि भन्यो भने त नाइ होला, वर्षमा एकचोटि भने चाहिँ।
वर्षमा एकचोटि हुन्छ।
बुढी हुन्छ नि।
बुढी त भएको तरिन्छ त।
लाग्यो खाना।
एकदम स्पेसल।
अनि 10मा कति अङ्क दिनुहुन्छ?
10मा दसैँ।
10? ए, तिनैजनाको 10 है।
तिनैजनाले भने छैन नि।
मम्मी आमा अघि मैले रियाक्सन लिइसकेँ ड्याडी र आमाको।
हजुर, मेरो 9।
तपाईँको 9 10मा?
10मा 9 मात्रै, एक अङ्क चाहिँ किन नदियो?
9 also not bad.
एक अङ्क किन घटाएको भन्दाखेरि यहाँको ड्रिङ्क्सहरू मलाई त्यति मिठो लागेन।
मैले खाइनँ त्यही भएर। मलाई त मिठो लाग्यो, सबै ठिक छ, किनभने मैले ल्याएको नि त भन्नाले
तैँले ल्याएको हो? तिमीले ल्याएको हिसाबले 10।
मैले नै यहाँ।
बहिनीले ल्याउनु भयो।
मिठो छ।
अझ पे गरेर म 20 दिन्थेँ नम्बर,
भयो, मलाई 20 चाहिँदैन, 10मा 10 चाहिँ ठिक छ, 20 त हुन्न।
पे
छ्याउ।
10 10 जिस्काउन नपाइने
10 हो। म चाहिँ के भन्न चाहन्छु भने मिठो थियो, मिठो।
भन्नुहोस्।
अब तपाईँको पालो।
मिठो त छ, तर मुलाको अचार ढिला ल्यायो भने,
मुलाकै अचार ल्याएन यार।
तर जस्तो कि मैले
सुप ढिला ल्यायो भने
हजुर
के अरे यत्रो भएर पनि अझै त्यो ट्याक्स इन्क्लुड रहेछ क्या।
भन्नुहोस्।
उता टुकुचीहरूतिर त अलरेडी जोडेर आउँछ नि त, त्यस्तो धेरै हुँदैन।
भएन
म त सोचेको थिएँ यहाँ पनि इन्क्लुडिङ, मैले दिइसकेँ,
है।
म त दिन्छु नि त। अनि इन्क्लुडिङ थियो, ल्याइदिएन
फेरि भन्नुहोस् त, पज भएको रहेछ।
हो। अनि हामीले मुलाको अचार चाहिँ दुईचोटि मागेको, एकचोटि पनि ल्याइदिएन। हस् हस् मात्रै भन्दै गयो है।
खाना चाहिँ कस्तो लाग्यो? 10 आउट अफ कति दिनुहुन्छ खानेकुरालाई मात्रै?
म चाहिँ 8 दिन्छु, 8।
8। अनि 2% चाहिँ?
2% चाहिँ एक चाहिँ हामीले मुलाको अचार माग्यौँ, ल्याइदिँदै ल्याइदिएन। सेकेन्डमा चाहिँ त्यही अब इन्क्लुडिङ चाहिँ ट्याक्स चाहिँ इन्क्लुड रहेछ, ए मतलब एक्स्ट्रा अझै लाग्ने रहेछ, त्यही भएर मन परेन मलाई।
ओके ल।
राम्रो छ।
ओके ल गाइस।
सो अब चाहिँ खाना आइसक्यो, अब चाहिँ हामी छुट्टिनुपर्छ यहाँबाट। मम्मीहरू चाहिँ यहाँबाट घर जानुहुन्छ अनि म र पवन चाहिँ यता घर फर्किनु पर्ने हुन्छ, किनभने भोलि बिहानै हामीलाई चाहिँ हस्पिटल फेरि जानुपर्ने छ। सो अब एकछिनमा घर पुगेर भेटौँला है त सनफ्लावर्स। अब चाहिँ मम्मीहरू, मम्मी, आमा, मेरो नन्द, बाबा जानु लाग्नुभयो। त्यहाँ चाहिँ हेर्नु त कुन चाहिँ हो।
Bye bye.
By. अँ, भोलि त फेरि बिहानै जानुपर्ने। By by. यता ड्याडी। Bye bye. मम्मीलाई चाहिँ अगाडि राख्नु पर्ने के हो? कम्फर्ट मगाएको होइन? मगाएन? राइडे हो। ल बाई। ल आमा बाई।
हस्।
हुन्छ। अब चाहिँ मम्मीहरू पनि जानुभयो। अब चाहिँ यहाँबाट म र पवन पनि घर फर्किनु पर्ने हुन्छ। यो अगाडि राखिदिनु त। बाई सनफ्लावर, आज मजा आयो, रमाइलो भयो। मम्मीहरूलाई, आमालाई, बाबालाई, सबैलाई खाना मिठो पनि लाग्यो अरे, हामीलाई पनि एकदम मिठो लाग्यो। अनि इन्भाइरोमेन्ट पनि धेरै राम्रो रहेछ। सो अब चाहिँ यहाँबाट चाहिँ हामी घर पुगेर नै भेटौँ है त सनफ्लावर, किनभने एकदम चिसो छ अनि हात छिनाइसक्यो नि त।
새벽이 찾아와 밤의